तपाईले ख्याल गर्नुभएको छ, सामाजिक सञ्जाल खोल्ने बित्तिकै गाली, आरोप, धम्की धेरै देखिन्छन्। तर कसैलाई प्रमाण बिनै आरोप लगाउनु, चरित्र हत्या गर्नु, धम्की दिनु, एडिट गरिएको फोटो, एआईबाट बनाइएको तस्बिर र काटछाट गरिएको भिडियो प्रयोग गरेर जानाजान मानिसलाई उत्तेजित बनाउनु अभिव्यक्ति स्वतन्त्रता होइन। यो त अधिकारको दुरुपयोग हो। उदाहरणको लागि कुनै व्यक्तिको फोटो एडिट गरेर गलत सन्देशसहित भाइरल बनाइन्छ। पछि मात्रै त्यो झुटो भएको थाहा हुन्छ, तर त्यति बेलासम्म परेको मानसिक चोट, समाजमा फैलिएको घृणा र अविश्वास कसले फिर्ता ल्याउने? उत्तेजना फैलाउने कन्टेन्ट खतरनाक हुन्छ। विशेष गरी निर्वाचनको बेला यस्ता कन्टेन्टले समाजलाई विभाजन गर्छ, डर, घृणा फैलाउँछ र लोकतान्त्रिक वातावरण बिगार्छ। सामाजिक सञ्जालमा फैलने उत्तेजना कम गर्न हामीले के गर्न सक्छौँ त? कसैलाई गाली, धम्की दिने पोस्ट सेयर नगर्ने, प्रमाण बिनाको आरोप विश्वास नगर्ने, एडिटेड वा एआई तस्बिर स्रोत नजाची नफैलाउने, उत्तेजक भाषाको सट्टा संयमता अपनाउने। स्मार्ट डिजिटल नागरिकले उत्तेजना फैलाउँदैन। ऊ तथ्य खोज्छ, संयमता अपनाउँछ र गलत चिजलाई यहीँ रोक्छ। हामीले लेखेका शब्द, सेयर गरेका तस्बिर र हामीले दिएको प्रतिक्रियाले निर्वाचनमा असर पार्न सक्छ। त्यसैले सामाजिक सञ्जालमा उत्तेजना फैलाउने होइन, आफ्नो जिम्मेवारी वहन गरौँ।